जुन आज यो जिजिएमएस गाडी है बन्द देखियो नि,
हजुर। ए हजुर, नमस्कार सब पब्लिकलाई। यो बन्द भएको कारण चाहिँ हाम्रो जुन चाहिँ पर डिआरसी पार्किङमा चाहिँ अब हाम्रो मसिनो भाइहरूले चाहिँ एकदम कब्जा गरिरहेको थियो है। उहाँलाई हामीले निकाल्नु 10 दिन जस्तो यो हामीले कोसिस गऱ्यौँ है। कोसिस गर्दा पनि अब उहाँले एकदमै नटेरेको खण्डमा चाहिँ हामीले अब पुरा प्रशासनहरूलाई सबलाई हामीले भनेको छौँ है, पार्किङकोहरूलाई। अन्त यस कारणले गर्दा चाहिँ आज हामीले चाहिँ अलिकति बन्द गर्नु पऱ्यो है। पब्लिकलाई आज चाहिँ हामी एकदमै क्षमा माग्छौँ। म जोइन्ट सेक्रेटरी है, त्यसको उसमा हाम्रो अब यहाँ भाइस प्रेसिडेन्ट छ है, भाइस प्रेसिडेन्टले अलिकति के भनिदिनुहुन्छ?
यो जुन चाहिँ तपाईँहरूले यो जुन पार्किङको समस्या लिएर है यो जिजिएमएसको पटक पटक यो समस्या भइरहन्छ है, के कारणले गर्दाखेरि चाहिँ पटक पटक यो समस्याहरू परिरहन्छ नि?
यस्तो छ कि भन्नुहोस् त भन्दा अब मतलब अब जयश्रीसँग हाम्रो तपाईँको एग्रिमेन्ट छ यसमा होइन, तपाईँको पार्किङको हाम्रो एग्रिमेन्ट छ। हाम्रो हरेक महिनाको तपाईँको 2,22,500 रुपियाँ हामीले अब जयश्रीलाई हामीले दिइरहेको छौँ। र त्यसको बावजुद पनि आएर एउटा प्राइभेट गाडी जो पनि भन्नुहोस् न, अब प्राइभेट गाडी एउटा पर्सनल गाडी हुन्छ होइन, पर्सनल भाइहरू आएर अब उनीहरूले आफ्नो स्ट्यान्ड अब हाम्रो अब जिजिएमएसको स्ट्यान्ड ओकुपाई गरिरहेको छ। एउटा ठिकै छ भने एउटा ट्याक्सी गाडी भए पनि ठिकै छ, उसले ट्याक्स टोकन दिएको तिरेको हुन्छ होइन। तर अब हेर्नुहोस्, एउटा प्राइभेट गाडीले एउटा त्यस्तो अन्याय अत्याचार गरेर यति ठुलो संस्थालाई, 184 मेम्बरको एउटा संस्था हो यो होइन, अत्याचार गरिरहेको छ। उनीहरूलाई भन्दा पनि राम्रो मुखले भन्दा पनि एउटा बुझ्दैन उनीहरूले। अब हामी झन् झगडा पनि गर्न सक्दैनौँ, भरे केही होला। अब हामी हेर्नुहोस् त, एउटा 4जना भाइ र एउटा 184को संस्थामा त होइन, एक एक थप्पड कसैले एक थप्पड हिर्काइदियो भने भरे कुनै पनि नराम्रो उयो होला त हामी अब एउटा प्रेसिडेन्ट सेक्रेटरी फँसिने कुरो हुन्छ होइन। केटाहरू हामीले थमथमाइरहेको छौँ। अब त्यसमा भाइहरूले पनि बुझिदिनुपर्छ यो कुरोलाई होइन, किनकि एउटा उनीहरूको संस्थाको एउटा यस एउटा दिएको कुरोमा होइन। अन्त आजको दिनदेखि अब उपरान्त चाहिँ अब केही भयो भने चाहिँ यसमा चाहिँ हामी जिजिएमएस चाहिँ एउटा रेस्पोन्सिबल हामी लिनु सक्दैनौँ होइन, कुनै पनि यस्तो उयोमा अब। अन्त
जुन चाहिँ समस्या लिएर अहिले एफआइआर गरिएको छ है, यो एफआइआरमाथि चाहिँ प्रशासनको के पहल छ?
हजुर, प्रशासनले भनिरहेको छ तपाईँहरू इलिगल छ होइन, उनीहरू इलिगलै छ र हामीले उनीहरूलाई सम्झाउने कोसिस गर्छु भन्ने एउटा प्रशासनले पनि हामीलाई एउटा सान्त्वना दिएको छ होइन, आश्वासन दिएको छ।
के अब चाहिँ तपाईँहरू गाडी खोल्ने के?
अब हामी उनीहरू एकताल र पनि उनीहरू त्यहाँ छ भने चाहिँ अब आधी घन्टा मतलब त्यहाँ गएर उनीहरूलाई एकताल सम्झाउने हामी प्रयास गर्छु होइन। त्यसको बादमा चाहिँ हामी अब आधी घन्टाभित्रमा चाहिँ तपाईँको गाडी अब एउटा पेसेन्जरले गाडी पाउँछ यहाँबाट चाहिँ।
तर यहाँ त धेरै नै यहाँनिर लोकल है, यहाँनिर यातायात गर्ने है, यहाँका यात्रीहरूलाई धेरै समस्याहरू परिरहेको छ।
हजुर, त्यो चिज त हामीले पनि बुझिरहेको छौँ। हामीले यात्रीहरूलाई पनि हामीले भनेको छौँ। अब हाम्रो पनि अब एक दिन चाहिँ उनीहरूले पनि अब यात्रीहरूले पनि यो चिजमा बुझिदियो भने चाहिँ उनीहरूलाई सालैभरि प्रब्लम हुँदैन नि त। नभए हरेक दिन यस्तो प्रब्लम होइन, 10 दिनदेखि हामीले प्रब्लम उयो गरिरहेको छौँ होइन। अब एक दिन चाहिँ अब आधी घन्टा चाहिँ एकताल यात्रीहरूले पनि उयो एकछिन धैर्य धारण गरिदियोस् होइन, त्यसको बादमा चाहिँ हाम्रो यातायात सुरु हुनेछ होइन। आधी घन्टाको बादमा चाहिँ डिक्लेरेसन हुनेछ त्यसको बादमा भनेर भन्नुभएको छ होइन। त त्यो सबै म सबैलाई थाहै भएको कुरो चाहिँ होइन, तर अब आधी घन्टा बादमा चाहिँ तपाईँले अब गाडी पाउन सक्नुहुन्छ अब हाम्रो उयोहरूले हुन्छ।
म त यहाँ गाडी सबै उता गइरहेको छ। ल पक्कै दिन्छु नि मै।